यो हिजोका ठुला दलहरू जति खराब थिए त्योभन्दा यो कुनै हदमा कुनै पनि कारणले राम्रो छैन। यो पनि अर्को राजनीतिक अस्थिरता, राजनीतिक अराजकता, राज्यलाई लुट्ने, राज्यबाट खाने, राज्यलाई चुस्ने संयन्त्रको अर्को अध्याय मात्रै हो। सिंहदरबार सर्वोच्च अदालत आगो लाग्दाखेरि दमकल नपठाउने, त्यो आगो ननिभाउने मेयर पनि मेयर हुन्छ, त्यो पनि नगरपिता हुन सक्छ। अराजक शक्तिको उन्माद, निरङ्कुशता उहाँले जुन देखाउनु भयो, उहाँमा कुनै पनि राजनीतिक चरित्र नभएको र उहाँले मुलुकलाई राम्रो गर्नुहुन्छ भन्ने कुरा अनुमान पनि गर्न सकिँदैन, विश्वास पनि। रविका थुप्रै केसेसहरू छन्, सहकारी ठगी लगायतका मुद्दा बोकेका छन्। टङ्कदालले त अमेरिकाका अदालतमा भएका 1200-1400 डलर देखेका मुद्दाका कुरा उठाएका छन्। अब यस किसिमको 1200-1400 डलर पनि नतिरेको भन्ने जुन कुरा आएको छ, यो एकदमै एकदमै न्यून स्तरको कुरा हो यो। जबकि हर्कमाथि त्यस किसिमको कुनै पनि आरोप छैन। उनले भ्रष्टाचार गरेको या उनले सार्वजनिक सम्पत्ति दुरुपयोग गरेको, सहकारी ठगेको यस्ता आरोपहरू छैनन्। हर्क क्लिन देखिन्छन्, अहिलेसम्म क्लिन देखिएका छन्। भोलि के होला त्यो भोलिको कुरा हो। हर्क सिंहदरबार जलाउन या सर्वोच्च जलाउनका लागि प्रेरित गर्ने या त्यो जलेको हेरेर बस्ने मान्छे होइनन्। खराब कुरोलाई पन्छाउनको लागि खराब कुराले खराब कुरो पन्छाउन सक्दैन। एउटा भ्रष्टलाई पन्छाउनको लागि अर्को भ्रष्टले सक्दैन। एउटा एमसिसीवादीलाई अर्को एमसिसीवादीले पन्छाउन सक्दैन, पन्छाएर पनि त्यसको अर्थ छैन। सत्ता लिप्सा र सत्तालाई केन्द्रबिन्दुमा राखेर गरिने एकताले हिजोका दलहरू जसरी बिग्रे, हिजोका नेताहरू जसरी बिग्रे, अर्थात् उनीहरू पनि सत्ता लिप्साकै कारणले, सत्ताका कारणले जोसँग पनि समीकरण गर्ने, जोसँग पनि मिल्ने, जो पनि जे पनि गर्ने जुन एउटा अराजनैतिक प्रवृत्ति हिजो देखिएको थियो, त्यही प्रवृत्ति आज पनि देखिएको छ। त्यसैले हिजो रविजी त सत्तामा बस्नुभएको हो नि, कुलमानजी पनि सत्तामै बस्नुभएको, कहिले कोसँग विमत त अर्कोलाई च्याप्नुभयो, अर्कोलाई नच्याप्दा अर्कोलाई च्याप्नुभयो, तिनीहरूसँगै सहकार्य गर्नुभयो नि। तिनीहरू त अहिले मात्रै खराब भएका, हिजै खराब थिए नि। तिनै खराब मान्छेसँग हिजो आफू सत्तामा बस्नका लागि चाहिँ उनीहरूकै वरिपरि हुने, उनीहरूलाई रिझाउने, उनीहरूकै आशीर्वाद लिने, अनि अहिले चाहिँ म अब उनीहरूलाई चाहिँ हटाउँछु, उनीहरूभन्दा म फरक हुँ, मैले चाहिँ निकास दिन्छु भन्ने कुरा चाहिँ एउटा सफेद झुट मात्रै हो। त्यसबाट मुलुकले निकास पाउँदैन। मान्छे धेरै चर्चा परिचर्चा गरिरहनु पर्ने पात्र होइन। उहाँ एमसिसीको एजेन्डा बोक्ने मान्छे हो। उहाँले नेपालको वाटर रिसोर्सेस भारतलाई बुझाएको मान्छे हो। भारतबाट बिजुली किन्दाखेरि महँगोमा किन्ने, नेपालको बिजुली भारतलाई सस्तोमा बेच्ने, मुलुकलाई यसरी घाटा लगाउने, मुलुकको विरुद्धमा काम गर्ने व्यक्ति हो उहाँ। त्यसले कुलमानजीको पछिल्लो उहाँ मन्त्री भइसके पछाडि पनि हेटौँडामा उहाँले जे गर्नुभयो, मानिसहरूका घर जसरी भत्काउनु भयो अदालतको, उहाँ कस्तो मान्छे हो भन्ने कुरा त यसैबाट छर्लङ्ग हुँदैन र। अब पनि भ्रमित हुनुपर्छ र नेपालीहरू, जसले सिंहदरबार जलिरहेको सिंहदरबारमा आगो निभाउँदैन, नगरपिताको भूमिका खेल्दैन, त्यो व्यक्तिले मुलुक बनाइदेला भन्ने भ्रममा कोही बस्छ भने त्योभन्दा ठुलो घातक भ्रमहरू केही पनि हुँदैन। रविजी पहिला त सबभन्दा पहिला त आफ्नो मुलुकको नागरिकता त्यागेर अर्काको मुलुकको नागरिकता लिने व्यक्तिलाई त्यो मुलुकको नेता बनाउने, त्यो मुलुकको राजनीति बनाउने, त्यो मुलुकको सत्तामा लाने, ऊबाट मुलुक बन्छ भनेर सोच्ने मतदाता नै खराब हुन्। जसले आफ्नो देशको नागरिकता भात खानका लागि, जागिरका लागि, दुई पैसा कमाउनका लागि नागरिकता त्याग्न सक्छ, त्यसले भोलि मुलुक बेच्दैन, मुलुकलाई घात गर्दैन, मुलुकलाई प्रतिघात गर्दैन भनेर कसरी भन्न सकिन्छ? फेरि उहाँ गृहमन्त्री भइसके पछाडिकै कुराहरूलाई हेरौँ न। उहाँ इलेक्सनमा जाँदाखेरि हामी पुराना दलहरूसँग मिल्दैनौँ, यिनीहरू भ्रष्टाचारी हुन् भन्नुभएको हो नि। तर इलेक्सन जितेपछि सबभन्दा पहिला उहाँलाई नै गृहमन्त्री बन्नु पर्यो। माओवादीसँग उहाँ नै मिल्ने, एमालेसँग उहाँ नै मिल्ने, काङ्ग्रेस सबै जोसँग पनि मिल्ने, सत्ताका लागि जे पनि गर्ने। त्यसले गर्दाखेरि उहाँमा र पुराना दलहरूमा सत्ता लिप्सामा केही पनि फरक देखिएन, अझै उहाँमा बेसी सत्ता लिप्सा देखियो। उहाँले म भ्रष्टाचारीलाई कारवाही गर्छु, एउटा फाइल खोल्छु, फाइल खोल्ने कुरा हो र फाइल बाँधेर राखेर हुन्छ खोल्ने, त्यो त कानुनी प्रक्रियामा पो जाने कुरा हो त। शक्ति सङ्घर्षको एउटा पार्लियामेन्ट बन्ला भन्ने हामीले देखेका छौँ। विभिन्न पार्टीहरू पार्लियामेन्टमा बन्ने, त्यहाँ संयोजन गर्न पनि गाह्रो हुने र मुलुकले राजनीतिक स्थायित्व पाउन पनि गाह्रो हुने हामीले देखेका छौँ। त्यही कारणले गर्दाखेरि राजनीतिक अस्थिरता निम्त्याउने गरी हाम्रो सहभागिता हुन हुँदैन भन्ने हाम्रो सोच छ र हामी यो इलेक्सनभन्दा पनि नेक्स्ट इलेक्सनलाई पार्टी सङ्गठन मजबुत बनाउने र नेक्स्ट इलेक्सनमा त्यसको लागि चाहिँ काम गर्ने भन्ने हामी सोचाइमा छौँ।
हजुर हजुर। अहिले यो नेपालको राजनीतिमा तिनवटा अब दल पनि अब व्यक्तिहरू पनि भनौँ न, नेपाल यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको एकीकरण भनेर अहिले चाहिँ नेपाली राजनीतिमा निकै ठुलो खैलाबैला मचिएको छ। अब चाहिँ नेपाली जनता देशले पनि निकास पाउँदैछ राजनीति क्षेत्रबाट। अब चाहिँ पहिलाको जस्तो भ्रष्ट भनौँ न जति पनि त्योहरू थियो त्यो हुँदैन भन्ने कुराहरूमा एकदम जनताहरू पनि युवाहरू विशेष गरी जेनजी भनेका युवाहरू अलिक खुसी जस्तो देखिन्छ। अब सुदन गुरुङले त हिजो एउटा मिटिङमा बसिरहेका, बौद्धमा बसिरहेका कुलमान घिसिङलाई समातेर चाहिँ मिटिङमै समावेश गराए र एकीकरण भयो। अब यो घटनालाई लिएर जुन कसरी हेरिरहनु भएको छ हजुरले यो घटनालाई?
अब पोलिटिकल पार्टिजहरूको बिचमा राजनीतिक दलहरू एक ठाउँमा आउने कुरा राम्रो कुरा हो। धेरै पार्टी हुनुभन्दा थोरै पार्टी हुनु राम्रो कुरा हो।
हजुर
तर अहिलेको मुलुकको राजनीति चाहिँ ठुला दलहरू जसले लामो समयसम्म शासन गरे, काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू, राप्रपा लगायतका दलहरू, यी दलहरूले मुलुकको राजनीति नै बिगारे, मुलुक बिगारे, मुलुक चाहिँ एउटा बर्बादीको सङ्घारमा पुर्याए।
हजुर
त्यसैले यी दलहरूलाई र यिनका नेताहरूलाई हटाएर नयाँ मानिसहरू सत्तामा आउनुपर्छ भन्ने जुन एउटा भाष्य नेपाली समाजमा छ, त्यो भाष्य ठिक हो, त्यो जरुरी पनि छ।
हजुर।
तर खराब कुरोलाई पन्छाउनको लागि खराब कुराले खराब कुरो पन्छाउन सक्दैन।
हजुर।
एउटा भ्रष्टलाई पन्छाउनको लागि अर्को भ्रष्टले सक्दैन। एउटा एमसिसीवादीलाई अर्को एमसिसीवादीले पन्छाउन सक्दैन, पन्छाएर पनि त्यसको अर्थ छैन।
हजुर।
एउटा एमसिसीवादीको सट्टामा अर्को एमसिसीवादी आएर त्यसले राजनीतिमा परिवर्तन या असर पार्न सक्दैन, सकारात्मक असर पार्न सक्दैन।
हजुर
त्यसले अहिलेको कन्टेक्स्ट चाहिँ के हो भने हिजो पुराना दलहरूले बिगारेको कुरा के हो, त्यो कुरालाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ मुलुकको राजनीतिको छलफलको एकताको विषय हुनुपर्थ्यो। तर त्यो विषय छैन। म सत्तामा पुगेपछि म गर्छु, म सत्तामा पुग्नु पर्यो। सत्ता लिप्सा र सत्तालाई केन्द्रबिन्दुमा राखेर गरिने एकताले हिजोका दलहरू जसरी बिग्रे, हिजोका नेताहरू जसरी बिग्रे, अर्थात् उनीहरू पनि सत्ता लिप्साकै कारणले, सत्ताका कारणले जोसँग पनि समीकरण गर्ने, जोसँग पनि मिल्ने, जो पनि जे पनि गर्ने जुन एउटा अराजनैतिक प्रवृत्ति हिजो देखिएको थियो, त्यही प्रवृत्ति आज पनि देखिएको छ। त्यसैले अहिले यहाँले राख्नुभएको जुन कुलमान, बालेन र रविको जुन एकीकरणको कुरा छ, एकीकरण आफैमा राम्रो भए पनि उहाँहरूको प्रवृत्ति र उहाँहरूको राजनीतिक एजेन्डा नै दूषित भएको कारणले गर्दाखेरि उहाँहरूले पुरानोलाई विस्थापित गर्छु भन्ने कुरा चाहिँ आम नागरिक र मतदातामा एउटा भ्रम छर्ने काम मात्रै हो।
हो
किनकि हिजो रविजी त सत्तामा बस्नुभएको हो नि,
हो
कुलमानजी पनि सत्तामै बस्नुभएको, विद्युत प्राधिकरणमा बस्नुभएको हो, होइन?
हजुर
उहाँ त हिजो तिनै दलबाट नियुक्ति खानुभएको हो, तिनै दललाई रिझाएर बस्नुभएको हो। कहिले कोसँग विमत त अर्कोलाई च्याप्नुभयो, अर्कोलाई नच्याप्दा अर्कोलाई च्याप्नुभयो, तिनीहरूसँगै सहकार्य गर्नुभयो नि।
हजुर
तिनीहरू त अहिले मात्रै खराब भएका, हिजै खराब थिए नि। तिनै खराब मान्छेसँग हिजो आफू सत्तामा बस्नका लागि चाहिँ उनीहरूकै वरिपरि हुने, उनीहरूलाई रिझाउने, उनीहरूकै आशीर्वाद लिने, अनि अहिले चाहिँ म अब उनीहरूलाई चाहिँ हटाउँछु, उनीहरूभन्दा म फरक हुँ, मैले चाहिँ निकास दिन्छु भन्ने कुरा चाहिँ एउटा सफेद झुट मात्रै हो।
ठिक भयो। हजुर
त्यसबाट मुलुकले निकास पाउँदैन। उदाहरणका लागि कुलमानजी धेरै चर्चा परिचर्चा गरिरहनु पर्ने पात्र होइन। उहाँ एमसिसीको एजेन्डा बोक्ने मान्छे हो। उहाँले नेपालको वाटर रिसोर्सेस भारतलाई बुझाएको मान्छे हो। भारतबाट बिजुली किन्दाखेरि महँगोमा किन्ने, नेपालको बिजुली भारतलाई सस्तोमा बेच्ने, मुलुकलाई यसरी घाटा लगाउने, मुलुकको विरुद्धमा काम गर्ने व्यक्ति हो उहाँ।
हजुर हो,
त्यसले कुलमानजीको पछिल्लो उहाँ मन्त्री भइसके पछाडि पनि हेटौँडामा उहाँले जे गर्नुभयो, मानिसहरूका घर जसरी भत्काउनु भयो, अदालतको आदेश छ अनि अदालतले आदेश दिएको छ, उहाँ हतार हतार राति घर भत्काउनुहुन्छ।
सुतिरहेको बेलामा हो,
त्यो किसिमको अराजक शक्तिको उन्माद, निरङ्कुशता उहाँले जुन देखाउनु भयो, उहाँमा कुनै पनि राजनीतिक चरित्र नभएको र उहाँले मुलुकलाई राम्रो गर्नुहुन्छ भन्ने कुरा अनुमान पनि गर्न सकिँदैन, विश्वास पनि गर्न सकिँदैन। त्यसैले मुलुकको लागि घात गर्ने व्यक्ति हो। अब मुलुकलाई घात गर्ने व्यक्ति एक ठाउँमा आएर त्यसले असल काम गर्छ भनेर पत्याउन सकिँदैन। एकछिन मान्छेका आँखामा छारो हाल्ने कुरा होला, तर अन्तत त्यसले पनि आम नागरिक र मुलुकलाई नै झुक्क्याउने काम गरिराखेको हुन्छ।
हजुर,
अब तपाईँले बालेनजीको कुरा गर्नुभयो भने बालेनजीले गरेको एउटा मात्रै मलाई राम्रो काम देखाइदिनुहोस् न, के चाहिँ राम्रो काम गर्नुभयो उहाँले? सडकमा ढुङ्गा बिछ्याउने काम या मार्बल बिछ्याउने काम जसले पनि गर्छ,
ठेकदारले गर्ने कुरा
त्यो ठिक, त्यो जसले पनि गर्ने कुरा भयो। तपाईँले पैसा निकासा गरिदिएपछि हुन्छ, त्यो ठुलो कुरा होइन।
हो, गरिदिएपछि भयो।
पिपुलको, नागरिकको जीवनमा परिवर्तन आउनु पऱ्यो नि, त्यो गुणात्मक परिवर्तन आउनु पऱ्यो नि।
हजुर
उहाँले कतिजनालाई शिक्षित बनाउनु भयो, कति गरिबहरूलाई पढाउनको लागि स्कलरसिप दिनुभयो, त्यसबाट कतिजनाले पढे, कतिजनाको स्वास्थ्य उपचार भयो। त्यो पोलिसीमा आउनु पनि दुईजना पैसा दिएर उपचार गर भनेर हुँदैन, पोलिसी चेन्ज हुनु पऱ्यो नि। त्यो त केही पनि भएको छैन। उहाँका सबै कामहरू अराजक काम गर्नुभयो, स्टन्टबाजी गर्नुभयो, गलत कुराहरू सोसियल मिडियामा लेख्नुभयो, जेनजी मुभमेन्टलाई भड्काउनु भयो, उक्साउनु भयो। त सिंहदरबार सर्वोच्च अदालत आगो लाग्दाखेरि दमकल नपठाउने, त्यो आगो ननिभाउने मेयर पनि मेयर हुन्छ, त्यो पनि नगरपिता हुनसक्छ। उहाँ कस्तो मान्छे हो भन्ने कुरा त यसैबाट छर्लङ्ग हुँदैन र।
हजुर
अब पनि भ्रमित हुनुपर्छ र नेपालीहरू, जसले सिंहदरबार जलिरहेको सिंहदरबारमा आगो निभाउँदैन, नगरपिताको भूमिका खेल्दैन, त्यो व्यक्तिले मुलुक बनाइदेला भन्ने भ्रममा कोही बस्छ भने त्योभन्दा ठुलो घातक भ्रमहरू केही पनि हुँदैन। अब रविजीको विषयमा धेरै कुराहरू बाहिर आएका छन्।
हजुर
रविजी पहिला त सबभन्दा पहिला त आफ्नो मुलुकको नागरिकता त्यागेर अर्काको मुलुकको नागरिकता लिने व्यक्तिलाई त्यो मुलुकको नेता बनाउने, त्यो मुलुकको राजनीति बनाउने, त्यो मुलुकको सत्तामा लाने, ऊबाट मुलुक बन्छ भनेर सोच्ने मतदाता नै खराब हुन्। त्यस्तो किसिमको मतदाताले, त्यो मतले मुलुकको हित गर्दैन। कि त मतदाताहरू भ्रममा परेका हुन् कि साँच्चैकै खराब हुन्। जसले आफ्नो देशको नागरिकता भात खानका लागि, जागिरका लागि, दुई पैसा कमाउनका लागि नागरिकता त्याग्न सक्छ, त्यसले भोलि मुलुक बेच्दैन, मुलुकलाई घात गर्दैन, मुलुकलाई प्रतिघात गर्दैन भनेर कसरी भन्न सकिन्छ? फेरि उहाँ गृहमन्त्री भइसके पछाडिकै कुराहरूलाई हेरौँ न। उहाँ इलेक्सनमा जाँदाखेरि हामी पुराना दलहरूसँग मिल्दैनौँ, यिनीहरू भ्रष्टाचारी हुन् भन्नुभएको हो नि।
हो,
तर इलेक्सन जितेपछि सबभन्दा पहिला उहाँलाई नै गृहमन्त्री बन्नु पर्यो।
चाहियो।
माओवादीसँग उहाँ नै मिल्ने, एमालेसँग उहाँ नै मिल्ने, काङ्ग्रेस सबै जोसँग पनि मिल्ने, सत्ताका लागि जे पनि गर्ने। त्यसले गर्दाखेरि उहाँमा र पुराना दलहरूमा सत्ता लिप्सामा केही पनि फरक देखिएन, अझै उहाँमा बेसी सत्ता लिप्सा देखियो, सत्ताभन्दा बाहिर एकछिन पनि बस्न नसक्ने। अब उहाँ गृहमन्त्री भएपछि के गर्नुभयो त? ती घटनाहरूलाई हेरेको खण्डमा उहाँले मुलुकको हितमा एउटा पनि काम गर्नुभएको छैन। उहाँले म भ्रष्टाचारीलाई कारवाही गर्छु, एउटा फाइल खोल्छु, फाइल खोल्ने कुरा हो र फाइल बाँधेर राखेर हुन्छ खोल्ने, त्यो त कानुनी प्रक्रियामा पो जाने कुरा हो त। त्यो कानुनी प्रक्रिया किन अगाडि बढाउनु भएन? फाइल खोल्छु त्यस्तो भ्रम छर्ने हो
फाइल पो त्यहाँमाथि गृहमन्त्री खोल्ने पनि त होइन होला,
होइन? फाइल खोल्ने कुरा हुन्छ र फाइल त कानुनी प्रक्रियामा जाने हो, त्यसलाई अनुसन्धान गर्ने हो। किन अनुसन्धान गर्नु भएन?
अख्तियारले खोल्ने, अदालतले खोल्ने कुराहरू होइन।
एक्ज्याक्टली त्यो कुरामा फेसिलिटी किन गर्नु भएन? उहाँले खालि एउटा स्टन्टबाजी गर्नुभयो, गलत कुराको गलत मेसेज सम्प्रेषण गर्नुभयो र पिपललाई झुक्क्याउनु। र उहाँ गृहमन्त्री बनिसके पछाडि उहाँले गरेका दुई चारवटा कामलाई हेर्ने हो भने, जसरी वामदेव गौतमको बारेमा भनिन्थ्यो कि वामदेव गौतम गृहमन्त्री भएपछि उनले पहिला त क्रसर उद्योग बन्द गर्छन्, त्यस पछाडि क्रसर उद्योगपतिहरूसँग उहाँहरूको अब जे हुनु छ हुन्छ, अनि फेरि खुल्छ।
हजुर, सेटिङ।
रविजीले पनि त्यही गर्नुभयो। अनि गृहमन्त्री हुनासाथ उहाँले पनि प्रहरीको सरुवा बढुवा गर्नुभयो, कस्ता मान्छेलाई बढुवा गर्नुभयो, कहाँबाट कहाँ पुर्याउनु भयो, यी त सबै सामाजिक सञ्जालमा आएका छन् नि।
हजुर हो,
त्यसले उनी ठिक मान्छे हुन् भन्ने कुरो कहीँबाट पनि देखिँदैन, एउटा पनि तथ्यले स्थापित गर्दैन। राजनीतिको लागि ठिक पात्र हुन् भन्ने कुरो कहीँबाट पनि देखिँदैन।
राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई दिनुभयो, जसलाई पछाडि आएर के माओवादीका गृहमन्त्री नारायण काजी श्रेष्ठले बदर गरिदिनु भयो।
नारायण काजी।
बरु नारायण काजीले त राम्रो काम गरे, प्रशंसनीय काम गरेका हुन् नि। आखिर नारायण काजी पुरानो सत्ताका मान्छे, उनले चाहिँ राम्रो काम गर्न सक्दा रहेछन्। अनि काङ्ग्रेस र एमाले नै अगाडि बढाइसकेको प्रक्रिया भएकाले मैले स्वीकृति गरेको हुँ भन्ने रवि लामिछाने त काङ्ग्रेस र एमालेको भासबाट त माथि उठ्न सकेनन् नि। यति कुरा पनि पिपुलले नबुझ्ने हो भने मुलुकले दुःख पाउँछ, नागरिकले दुःख पाउँछन्। फेरि उहाँहरूको कस्तो छ, उहाँहरूको अलिकति पनि आलोचना गऱ्यो भने सामाजिक सञ्जालमा उहाँहरूका यस्ता मान्छे छन्, त्यो जुन उहाँहरूले साइबर गेरिल्ला पाल्नु भएको छ, ती अराजक भिड गाली गर्छन्, त्यो पनि एउटा त्यहाँ कुनै शिष्टता नै छैन।
हो,
शिष्टता नै नभएको समूहलाई
तार्किक कुराहरू एउटा पनि छैन, होइन?
छैन, शिष्टता, तर्क, विश्लेषण केही पनि नभएको समूहलाई परिचालन गरेर मान्छेहरूमाथि आक्रमण गराउने,
हजुर,
सामाजिक सञ्जालमा आक्रमण गर्ने, यस किसिमको प्रवृत्ति भएको मान्छेले राजनीति गर्छ, मुलुक बनाउँछ भन्ने कुरा कसैले विश्वास गर्छ भने त्यो भ्रम मात्रै हो।
हो हो
त्यो भ्रमले मुलुकले र आम नागरिकले दुःख पाउँछन्। त्यसैले यी तिनवटा व्यक्तिको जुन मिलन छ, यो हिजोका ठुला दलहरू जति खराब थिए त्योभन्दा यो कुनै हदमा कुनै पनि कारणले राम्रो छैन।
हो।
यो पनि अर्को राजनीतिक अस्थिरता, राजनीतिक अराजकता, राज्यलाई लुट्ने, राज्यबाट खाने, राज्यलाई चुस्ने संयन्त्रको अर्को अध्याय मात्रै हो।
अब जुन रवि लामिछानेले अहिले चाहिँ यो पार्टीहरू एकीकरण गर्नको लागि ठुलो त्याग देखाउनु भएको छ भनेर उनका जुन चाहिँ अनुसरण गर्नेहरूले यसो भन्छन्। अब प्रधानमन्त्री पनि बालेनलाई अगाडि सार्नु भएको छ, होइन? अब चाहिँ उपसभापति छोड्नुभयो भन्ने कुराहरू पनि गर्छन्। अब यसो यता हेर्दाखेरि जस्तो पूर्वबाट हर्क साम्पाङ पनि एउटा नयाँ शक्तिको रूपमा उदाएका छन्। अब पूर्वमा चाहिँ उहाँका अनुसरण गर्ने, उहाँ चाहिँ अहिले भनौँ न त्यहाँका धरानका मेयर भएको हिसाबले पनि राम्रै काम गरिरहनु भएको छ। उहाँले चाहिँ पानी खुवाउँछु भनेर चुनाव लड्नु भएको थियो, धरानी जनतालाई पानी खुवाउँछु म भनेर गर्नुभएको छ, त्यो पुरा गर्नुभएको छ। अब उहाँलाई चाहिँ एउटा भनौँ न यो तिनैवटा बालेन अनि रवि लामिछाने र कुलमान घिसिङले खासै वास्तै नगरेको जस्तो पनि देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? किन के उहाँले त्यसको लागि भनौँ न एउटा चाहिँ उपयुक्तै नदेखेको पात्र हो कि अथवा के होला जस्तो लाग्छ हजुरलाई यसमा?
होइन, हर्क र उहाँहरूको बिचमा एजेन्डामै फरक छ। हर्क यो मुलुकलाई माया गर्ने मान्छे हुन्। सबै व्यक्तिका आफ्ना कमी कमजोरी होलान्, हर्कका पनि होलान्। उहाँका कतिपय शैली कतिपय मान्छेलाई मन नपर्ला, त्यो फरक कुरा हो, कोही पनि हुँदैन।
32 गुणले युक्त त को हुन्छ र, होइन सर?
तर हर्क एमसिसीको विरुद्धमा छन्। रवि, कुलमान, बालेन एमसिसीवादी हुन्। त्यसैले उहाँहरूको बिचमा एजेन्डै मिल्दैन पहिलो। दोस्रो कुरा, हर्क सिंहदरबार जलाउन या सर्वोच्च जलाउनका लागि प्रेरित गर्ने या त्यो जलेको हेरेर बस्ने मान्छे होइनन्।
हजुर
तर बालेन सिंहदरबार र सर्वोच्च जल्दाखेरि दमकल नपठाउने मान्छे हुन् र सिंहदरबार जलाउँछु भनेर भन्ने मान्छे हुन्।
हजुर, हो
रविका थुप्रै केसेसहरू छन्, सहकारी ठगी लगायतका मुद्दा बोकेका छन्। टङ्कदालले त अमेरिकाका अदालतमा भएका 1200-1400 डलर देखेका मुद्दाका कुरा उठाएका छन्।
हो
अब यस किसिमको 1200-1400 डलर पनि नतिरेको भन्ने जुन कुरा आएको छ, यो एकदमै एकदमै न्यून स्तरको कुरा हो यो।
हो हो
जबकि हर्कमाथि त्यस किसिमको कुनै पनि आरोप छैन। उनले भ्रष्टाचार गरेको या उनले सार्वजनिक सम्पत्ति दुरुपयोग गरेको, सहकारी ठगेको यस्ता आरोपहरू छैनन्। हर्क क्लिन देखिन्छन्, अहिलेसम्म क्लिन देखेका छन्। भोलि के होला त्यो भोलिको कुरा हो।
हो।
तर एकातिर क्लिन छन्, अर्कोतिर उनले मुलुकको माटोलाई माया गरेका छन्, चुनाव चिन्ह पनि माटो नै बनाएका छन् र उनी जनताका माझमा गएका छन्, पिपुलकामा गएका छन् र पिपुलले उनलाई माया गरेको छ।
चुनाव चिन्ह पनि माटो छ उहाँको। हो
त्यो त्यो पात्र र मुलुकको विरुद्धमा काम गर्ने, मुलुक विरोधी एजेन्डा बोक्ने अनि समलिङ्गी विवाहको एजेन्डा बोकेर सिङ्गो हाम्रो धर्म संस्कृति परम्परा तहस नहस बनाउने ती व्यक्ति र हर्कको बिचमा व्यक्तिगत कुरा होइन कि एजेन्डामै फरक भएको, त्यसैले उनीहरू एकअर्कासँग सहकार्य गर्न सक्दैनन् होला भन्ने मलाई लाग्छ। उनीहरू नसक्नु पछाडिको कारण एजेन्डाकै कारण हो भन्ने मलाई लाग्छ।
अब यो जुन यो तिनवटा जुन व्यक्तिहरू छन् उहाँहरूको जुन सहकार्य भनौँ, एकता भनौँ, कति टिक्छ जस्तो लाग्छ हजुरलाई? दीर्घकालीन होला जस्तो लाग्छ?
त्यो चाहिँ अब भोलि नै हेर्नु पर्ला, भोलि नै हेरौँला। उहाँहरूको सहकार्य हुनु राम्रो कुरा हो, तर गलत मान्छेहरू एक ठाउँमा आएर मुलुकले निकास पाउँदैन, म त्यो कुरामा प्रष्ट छु।
हजुर हजुर
अब ती मान्छेहरूले मुलुकलाई निकास दिने भएको भए म शुभकामना दिन्थेँ,
हो
मुलुकको हितमा काम हुने भएको भए पनि म शुभकामना दिन्थेँ। त्यसैले मेरो ती मानिसहरूको एकताले मलाई न म खुसी छु न म दुःखी छु, मेरो लागि त्यसको कुनै अर्थ नै छैन।
हजुर
तर मुलुकको लागि त्यसको नकारात्मक अर्थ छ, त्यसले मुलुकको हित गर्दैन, मुलुकको अहितमा ती व्यक्तिहरू एक ठाउँमा आएका छन्।
हजुर।
त्यसैले त्यो चाहिँ चिन्ताको विषय चाहिँ सबैको लागि हो।
अब यो जुन यता चुनावको कुरा भनौँ 21 गतेलाई तोकिएको छ, अब यता संसद पुनर्स्थापनाको पनि हल्ला त्यत्तिकै छ। यो संसद पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
अनि अब संवैधानिक रूपमा कानुनी रूपमा भन्ने हो भने त अहिलेको संसदको विघटन नै संविधान सम्मत छैन।
हजुर,
अहिलेको सरकारलाई संविधानले नै चिन्दैन, यो सरकार नै असंवैधानिक सरकार हो।
सुशीला कार्कीको सरकार
एक्ज्याक्टली, यो त मैले डे वानदेखि भनिरहेको छु। त्यसैले संविधानभित्र बसेर कुरा गर्ने नि त संसद बिउजिन्छ। फागुन 21 गते चुनाव भएन भने पनि संसद बिउजिन्छ। तर यहाँ संविधानभित्र बसेर संविधानप्रतिको निष्ठाका आधारमा मानिसहरूले काम गरिराखेका छैनन्, मानिसहरू आफ्नो स्वार्थका लागि काम गरेका छन्। त्यो स्वार्थपरक रूपमा काम गरेको कारणले संसद बिउजेला कि नबिउजेला भन्ने कुराको बारेमा मैले यसै भन्न सक्दिनँ।
21 गते नाग्यो भने पनि यो संसद बिउजिन्छ भन्नु खोज्नु भएको,
किनभने हाम्रो संविधानले संसदको अवधि चाहिँ 6 महिनाभन्दा बेसी ग्याप हुन सक्दैन। 6 महिनाभन्दा बेसी संसद नभएको परिकल्पना संविधानले गर्दैन। त्यसैले एउटा संसद र अर्को संसदको बिचको ग्याप चाहिँ केवल 6 महिना मात्रै हुन्छ। फागुन 21 गते चुनाव नहुनुको अर्थ के भने 22 गते बिउजिनु, अर्थात् 27 गते संसद विघटन भएको छ, 28 गते संसद बिउजिनु हो।
संसद बिउजिनु। हजुर
त्यसैले 6 महिनाभन्दा बेसी यो जाँदैन।
हजुर
तर अब चुनाव चाहिँ एउटा डेमोक्रेटिक प्रोसेस हो। चुनाव भयो भने संसद बिउजिने कुरा स्वतः समाप्त हुन्छ।
हो
चुनाव पछाडि पार्लियामेन्ट बन्छ, त्यो पार्लियामेन्टबाटै निकास खोज्नुपर्छ। तर आउँदो पार्लियामेन्टले कति निकास देला या नदेला भन्ने बारेमा म आफू चाहिँ मेरो चाहिँ ठुलो सन्देह, क्वेसन मार्क छ।
हजुर
किनकि थुप्रै दलहरू चुनावमा जाँदैछन्, स्वतन्त्रहरू पनि जाँदैछन्,
हो
विभिन्न दलहरू सत्तामा आउने अवस्था देखिन्छ, एउटै दलले मेजोरिटी ल्याउने अवस्था देखिँदैन।
हो
त्यो अवस्थामा झनै खिच्चातानी हुने, हङ पार्लियामेन्ट बन्ने, सत्ताको चरम खेल हुने, सत्ताको अवसरका लागि जसले पनि जोसँग पनि मिल्ने, एउटाले भत्काउने अर्काले बिगार्ने, यस्ता किसिमका राजनीतिक रूपमा चाहिँ असन्तुलित कामहरू हुने र मुलुकले झनै बेसी दुःख पाउने, अस्थिर हुने एउटा मैले सम्भावना देखिरहेको छु।
हजुर
त्यसप्रति म चिन्तित पनि छु।
हजुर। अब गणतन्त्र लोकतन्त्रको चरम शिखरमा पुगिसकेको व्यक्ति जो राष्ट्रपति पनि भइसक्नु भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ पनि अहिले चाहिँ जनताले चाह्यो भने भन्ने कुरा, अब राज संस्थाको सम्भावना छ भन्ने जस्तो कुराहरू अलिकति राजतन्त्रपट्टि राज संस्थापट्टि लोयल नै देखिनु भएको छ। अब देशमा अब पर्सि भोलि होला सायद यो राप्रपा पनि अलि राप्रपा नेपाल लगायतका राज संस्था चाहने शक्तिहरूको एकीकरण हुँदैछ भन्ने कुराहरू सुनिएको छ। अब के देशमा राज संस्थाको मुद्दा अलि हाबी भएर अलिकति चाहिँ उच्च रूपले चाहिँ उठेको कुरा हो,
होइन, राज संस्थाको कुरा त उठिराखेकै छ, हामीले समाजमा देखिराखेकै छौँ।
सम्भावना कस्तो देख्नुहुन्छ?
तर आन्दोलनबाट राज संस्था राजा आउने सम्भावना म देख्दिनँ, किनकि आन्दोलनले लिएर आउने कुरा चाहिँ कस्तो हुन्छ भने त्यसले त्यति नै बेसी अर्को पक्ष पनि लाई त्यसले इग्नोर गरेको हुन्छ। एउटा पक्षले आन्दोलन गरेर ल्यायो भने अर्को पक्षले त्यसको विरोध गर्छ। राज संस्था चाहिँ मुलुकमा हुने एउटा राजनीतिक शक्तिले विरोध र अर्को राजनीतिक शक्तिले गर्ने समर्थनमा त्यो टिक्न सक्दैन। सबै राजनीतिक शक्तिहरूको सहमतिमा मात्रै राज संस्था टिक्न सक्छ। राज संस्था राजनीतिक विरोधाभासका बावजुद टिक्ने काम गर्ने त्यो निरङ्कुश बन्छ, किनकि कुनै शक्तिलाई फेभर गर्नुपर्ने, कुनैलाई दबाउनु पर्ने हुन्छ, त्यसले निरङ्कुशतातिर त्यो जान्छ।
हजुर, राजा त सबको साझा हुनुपर्छ।
एक्ज्याक्टली। त्यसैले जहाँ एकदमै राजनीतिक रूपमा समाज अस्थिर छ, राजनीतिक रूपमा सहकार्य हुने अवस्था छैन, विभिन्न दलहरूका बिचमा फरक मत छन्, कोही दल राजालाई समर्थन गर्ने र आम दलहरू राजाको विरुद्धमा उभिने अवस्थामा आन्दोलनको प्रक्रियाबाट राजा आउने सम्भावना म देख्दिनँ। अब निर्वाचन पछाडि 2/3 बहुमत ल्याएर संविधानमा संशोधन गरेर राजा आउन सक्छन्, किनकि 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ। तर त्यो प्रक्रियामा जानका लागि चुनाव पछाडि आउने सम्पूर्ण शक्तिहरूको कम्तीमा 2/3 शक्तिहरू त्यसको लागि सहमत हुनुपर्छ। मैले त्यो अवस्था पनि देखिराखेको छैन। भने अर्कोतिर अब राजा स्वयंको एउटा क्लियर एजेन्डा छैन, के अवस्थामा राजा आउने हो कि नआउने हो कि कुन रूपमा आउने हो, राजाको दृष्टिकोण के हो, क्ल्यारिटी छैन।
हजुर हजुर
अब राजा आउँदैमा मुलुकका यी सम्पूर्ण व्यथितिहरू चुटकीका भरमा समाधान हुने अवस्था पनि छैन। त्यसले राजा स्वयं आफै चाहिँ आउन चाहन्छन् कि चाहँदैनन् त्यो कुरा पनि कसैलाई थाहा छैन, अनुमानको विषय मात्रै छ।
हो
कसैलाई लाग्छ राजा आउलान् भन्ने, कसैलाई लाग्छ आउँदैनन् भन्ने। यस्तो अनुमानले हुँदैन। राजनीतिक कुरा, मुलुकको कुरा प्रष्ट हुनुपर्छ। राजा आफै पनि प्रष्ट छैन। त्यसैले तिनवटा कुरा, एकातिर आन्दोलनले मात्रै राजा आउने अवस्था हुँदैन, त्यसले प्रेसर बिल्ड गर्छ। 2/3 बहुमत भएर संविधान संशोधन भएर मात्रै आउने, त्यसको लागि त्यस किसिमको राजनीतिक शक्ति देखिँदैन। स्वयं आफै राजाको पनि एउटा क्लियर रोड म्याप छैन।
हजुर
त्यो यो अवस्थामा यो विषयमा धेरै चर्चा नगर्नु नै राम्रो होला जस्तो मलाई लाग्छ।
हजुर। यो एउटा समूह अहिले के भनिरहेछ भनेदेखि यो चाहिँ यो भनौँ न जनमत सङ्ग्रहको कुरालाई पनि अगाडि लिएर आएको छ। जनमत सङ्ग्रह अनि हिन्दू राष्ट्र र राजाको लागि भनेर भन्छन्। अब जनमत सङ्ग्रह नेपालको लागि अब कतिको त्यो राज संस्थाको लागि कतिको उपयुक्त हुन्छ?
होइन, पिपुलले आफ्नो मत प्रकट गर्ने कुरा राम्रो कुरा हो, तर जनमत सङ्ग्रह चाहिँ संसदले मात्रै जनमत सङ्ग्रहको निर्णय गर्न सक्छ, पार्लियामेन्टले मात्रै, त्यो सरकारले गर्न सक्दैन।
होइन, राज संस्थाको लागि
त्यसले अहिले जनमत सङ्ग्रह संसद नभइकन सक्दैनन्।
सुशीला कार्कीले दिन सक्दिनन् त्यो।
संसद नभइकन जनमत सङ्ग्रहको कुरा हुँदैन, पहिला त संसदै चाहिन्छ। दोस्रो कुरा, जनमत सङ्ग्रहले जस्तो राजाको पक्षमा 51% आयो, विपक्षमा 49% आयो भने मत त विभाजित भयो नि, त्यसले राम्रो गर्दैन। कि त ओभरवेल्मिङली 90%, 95% राजाको पक्षमा आयो भने त्यसले अर्थ राख्छ। अदरवाइज मत विभाजन भएर थोरै मार्जिनल मतले हार्ने जित्ने भयो भने त्यसले राम्रो परिणाम दिँदैन।
त्यसको सधैँ विरोध भइरहेको छ फेरि।
एउटा पक्ष त विरोधमा रहिरहन्छ नि। त्यसले सबैभन्दा राम्रो के हो भने सबै राजनीतिक दलहरूको बिचमा एउटा सहकार्य हुने, उनीहरूले स्वीकार गर्ने र सबै दलहरूले चाहिँ राज संस्था आवश्यक छ भन्ने महसुस गरेको अवस्थामा त्यो संस्था आउँदाखेरि त्यो दीर्घकालीन हुन्छ, त्यसको गरिमा र ओज पनि बढ्छ।
हजुर,
विवादका बिचमा आउने त्यो संस्थाले आफै पनि टिक्न सक्दैन र त्यसले मुलुकको अपेक्षा पनि पुरा गर्न सक्दैन र भोलि त्यो संस्था नै क्राइसिसमा पर्छ। त्यसैले क्राइसिसमा पर्ने गरी त्यो संस्था आउन चाहन्छ कि चाहँदैन कसैलाई पनि थाहा छैन।
यो जुन 23 र 24 गतेको जेनजी पुस्ताहरूले गरेको आन्दोलन कसैले चाहिँ नि हातमा लागि शून्य भन्छन्, कसैले चाहिँ त्यो खासै उपलब्धि छैन भन्छन्, कसैले चाहिँ राजनीतिमा यत्रो तरङ्ग ल्याएको छ यो चाहिँ ठिक हो भन्छन्, तपाईँलाई के लाग्छ?
किनभने एउटा मुलुकमा एउटा विद्रोह जरुरी थियो, किनकि एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरू, इभन राप्रपा, रासोपा जो सत्तामा थिए, यिनीहरूले सत्ताको चरम दुरुपयोग गरेका थिए। मुलुकलाई राजनीतिक रूपमा निकास चाहिएकै थियो। त्यसैले विद्रोह त जरुरी थियो, तर त्यो सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने विद्रोह होइन। जुन जेन्जी विद्रोह भयो त्यो अराजक बन्यो, जेन्जीका नाममा अराजक कामहरू भए र जसले त्यो सिंहदरबार जलाए, सर्वोच्च जलाए, ती सबैका अडियो भिजुअलहरू छन्।
सार्वजनिक छन्, तैपनि सरकारले कारवाही गर्दैन।
हजुर
23 गतिको घटनाका दोषीहरूमाथि पनि सरकारले कारवाही गर्दैन। यो चाहिँ एउटा इम्प्युनिटीको अवस्था, रुल अफ ल नभएको जस्तो र जसले जे गरे पनि हुने, शक्ति भएपछि जे गरे पनि हुने जुन अवस्था मुलुकमा देखियो, त्यसले गर्दाखेरि जेनजी मुभमेन्टले एकातिर अराजकता सिर्जना गर्यो, अर्कोतिर इम्प्युनिटी सिर्जना गर्यो, अर्कोतिर जेल फोडेर बाहिर आउने मान्छे रवि लामिछाने जस्तालाई नेता बनायो र जेनजीहरू आज सबै रवि लामिछानेको वरिपरि गइराखेका छन्।
हजुर।
यसले काहीँ न काहीँ हिजैदेखि रवि लामिछाने र जेनजीहरू मिलेर यो सम्पूर्ण षड्यन्त्र गरेका हुन् कि भन्ने एउटा आभास दिन्छ र यो मुलुकको लागि हितकारक छैन। जेनजी मुभमेन्टका विभिन्न पक्ष छन्, राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, यसले पार्ने दुर्गामी प्रभाव पनि छन्। यी सबै कुरालाई बिस्तारै समीक्षा गर्न जरुरी छ।
अब हिजो भर्खरै पूर्व गृहमन्त्री रमेश लेखकको चाहिँ लिखित बयान भनेर चाहिँ अब गौरीबहादुर कार्की त्यो अनुसन्धानका लागि नेतृत्व गरिरहेका गौरीबहादुर कार्कीको चाहिँ त्यो आयोगलाई चाहिँ रमेश लेखकले बयान दिएको, अब लिखित बयान दिएको कुराहरू आयो। अब त्यसमा चाहिँ उहाँले चाहिँ 24 गते जुन जेनजीहरूले आन्दोलन गरेको त्यो आन्दोलनलाई चाहिँ लोकतन्त्र गणतन्त्र नचाहनेहरूले हाइज्याक गरे भनेर लेख्नु भएको छ। त्यो त्यस्तै हो
त्यो उहाँले नै जान्ने कुरा भयो।
होइन भने उहाँले कहाँ कताप्रति इङ्गित गर्न खोज्नु भएको होला?
होइन, उहाँले के भन्नुभएको त्यो त मलाई थाहा छैन, त्यो उहाँले नै व्याख्या गर्नुहोला।
सरसर्ती
तर मलाई लागेको कुरा के हो भने जसरी मुलुकलाई नै तहस नहस गर्ने काम गरियो, त्यो भनेको मुलुकलाई नै एउटा सङ्कटमा पुर्याउने, अस्थिर बनाउने, धराप बनाउने र यो मुलुकलाई चाहिँ खेल खेल्ने खेलाडीहरूको क्रीडास्थल बनाउने एउटा अभिप्राय, त्यो आशय, त्यो दुराशय, त्यो दुस्साहस देखिन्छ।
हो।
त्यसैले जेनजी मुभमेन्टका धेरै पाटाहरू छन्, धेरै यसको विश्लेषण जरुरी छ, यो समयले गर्ला। अहिले मैले यसको बारेमा यति नै भनौँ।
हजुर। अब यो बयान दिन्न, अब के का लागि बयान गुण लिने टोलीलाई, गौरीबहादुर कार्कीको टोलीलाई गुन्डु नै पठाइदिनु भनेर भनिरहेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, के उहाँले चाहिँ अब बयान देला नि त?
अब त्यो मलाई थाहा छैन, उहाँले दिनुहुन्छ दिनुहुन्न त्यो उहाँको कुरा भयो। तर मेरो कुरा के हो भने राज्यभित्र प्रत्येक व्यक्ति कानुनभित्र बस्नुपर्छ, राज्यको सीमाभित्र बस्नुपर्छ र कानुनी प्रक्रियाभित्र बाँधिनुपर्छ। ओलीजी कानुनभन्दा माथि होइन, उहाँले आफूलाई कानुनभन्दा माथि ठान्ने, म राज्यलाई टेर्दिनँ भन्ने काम गर्नु चाहिँ अराजकता हो। त्यो हिजोकै उहाँको अराजक प्रवृत्तिको पुनरावृत्ति मात्रै हो, त्यो राम्रो होइन।
हजुर। अब यो रवि लामिछानेलाई चाहिँ जसरी अब सर्वोच्चले थुनामै राख्ने आदेश दिएको थियो, तर त्यो आदेशलाई ठ्याक्कै उल्टाइदिएर उच्च अदालतले चाहिँ छोडेको कुरा चाहिँ बाहिरै बसेर चाहिँ मुद्दा लड्न पाउने सुविधा दिएको छ। अब यो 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 जुन छ नि आदेश, यसलाई कसरी हेर्नुहुन्छ?
अनि मैले यो विषयमा लेखिसकेको छु, मेरो प्रष्ट धारणा छ कि रवि लामिछाने धरोटीमा छुट्नु एउटा पाटो हो, तर जो न्यायाधीशहरूले जुन आदेश गर्नुभयो त्यो सर्वोच्चको आदेशको प्रतिकूल आदेश गर्नुभयो। सर्वोच्चले जुन विषयमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नु भनेको छ त्योभन्दा बाहिर गएर उहाँहरूले धरौटी लिएर जुन छोड्नुभयो त्यसले सर्वोच्चको आदेशको उल्लङ्घन गर्छ, सर्वोच्चप्रति अनादर हुन्छ। उहाँहरूले न्यायिक इतिहासमा गलत काम गर्नुभएको छ, त्यो विषयमा हामी अध्ययन गरिराखेका छौँ, समयमा हामी त्यो विषयमा बोल्नेछौँ।
यस्तो नजिर योभन्दा पहिला पनि थियो र छैन है?
छैन, थिएन। उहाँहरूले गलत काम, ती दुईजना न्यायाधीशहरूले, मान्य न्यायाधीशहरूले गलत काम गर्नुभयो, कानुनको गलत प्रयोग गर्नुभयो, दूषित रूपमा कानुनको प्रयोग गर्नुभयो। त्यो विषयमा हामी अध्ययन गरिराखेका छौँ र हामी यसलाई कानुनी रूपमा के गर्न सकिन्छ हामी हेर्छौँ।
अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका तपाईँका फ्यान फलोवर्स, दर्शक श्रोता जति पनि हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
यो मुलुक आज बचाउनु पर्ने अवस्थामा पुगेको छ। हिजोका ठुला दल र नेताहरूले पनि मुलुक बिगारे, विग्रहको अवस्थामा पुर्याए। आज नयाँ हामी बनाउँछौँ, हामी प्रधानमन्त्री बन्छौँ भन्नेहरू पनि एकदमै अराजक छन्, मुलुक विरोधी काम गरिराखेका छन्। उनीहरूबाट मुलुकको हितमा काम हुँदैन।
त्यसले हामी एकदमै ठुलो सङ्कटमा छौँ। यस्तो अवस्थामा एउटा नयाँ शक्तिको रूपमा यो मुलुकलाई बचाउने शक्ति आउन जरुरी छ। हामीहरू पनि कोसिस गरिराखेका छौँ, हामीले धेरै काम गर्न सकिरहेका छैनौँ, तर हर्कजीले अहिले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ। मेरो पनि हर्कजीप्रति समर्थन छ। हामी सबै एक ठाउँमा आएर जान सक्ने वातावरण बन्यो भने राम्रो हुन्छ। त्यसैले मुलुक बचाउनको लागि तपाईँले गर्ने निर्णय आवेशमा आएर होइन, कुनै व्यक्तिको लागि होइन, मुलुकलाई केन्द्रबिन्दुमा राखेर आफ्नो मत दिनुहोस्, मुलुकको हितलाई ध्यानमा राख्नुहोस्। तपाईँ एउटा नागरिक हो, नागरिकले मात्रै मुलुक बचाउन सक्दछ र मेरो मुलुक बचाउने मेरो जिम्मेवारी हो भन्ने बोध गर्नुभयो भने त्यसले निकास दिनलाई सहयोग गर्छ। म यही नै अनुरोध गर्छु।
हस्, महत्त्वपूर्ण सहयोगको लागि धेरै धेरै धन्यवाद।